ठगेर खाने भाँडो हो, यी ठगेर खानेलाई लुटेरलाई लात हान्ने हो हामीले। म के भन्छु भने हर कुरा झाँक्रीले निको पार्नुपर्छ भनेदेखि सबै बिरामी निको पार्नुपर्ने, किन डक्टरमा हामी धाउनु पर्ने? को उसको बिरामी, कुन चाहिँ बिरामी लु ठिक लु म भएकोमा ल्याओस् न त, म भएकोमा ल्याओस्।
यो
कुन बिरामीलाई औषधि उपचार गर्दाखेरि धामी झाँक्री लाउँदा ठिक भएको छ, डक्टरको औषधि खानु परेको छैन, लु म भएकोमा ल्याओस् त। त्यो कुनै हालतमा हुनै नसक्ने, त्यो सम्भवै हुन नसक्ने कुरा हो।
ठग्ने झाँक्री।
त्यो ठग्ने, त्यो झाँक्रीले त उसले त एउटा ठगेर खाने भाँडो, उसलाई काम गरेर खान अल्छीले होइन, उसले आफ्नो काम गरेर खाँदाखेरि उसको पसिना जान्छ।
हजुर।
ठगेर खाँदा एउटा बहाना बनाएर उसले चोरेर खानुको दुःखले ठगेर खाएको हो क्या। त्यो झाँक्रीले मात्रै निको पार्छ भने डक्टर हस्पिटल किन खोल्नु? लाखौँ पैसा करोडौँ पैसा खर्च गरेर त्यो हस्पिटल खोल्न आवश्यक छ त? छैन नि।
हजुर।
त्यो अन्धभक्त हो कि त्यो अन्धभक्तलाई चाहिँ त्यसले भरममा फैलाएको इन्द्रजाल पढेर उनीहरूलाई खनाइदिएको छ कि कसो अन्धविश्वास हो त्यो। त्यो कुनै पनि हालतमा कुनै पनि धामीले चटक्कै निको पार्न कुनै पनि बिरामीलाई सक्दैन।
हजुर।
धामी जैसीमाथि विश्वास गर्नु भनेको महाअपराध हो त्यो म भन्छु।
प्रकाश भुजेल फ्रड हो त्यसमा।
किनकि त्यो प्रकाश भुजेल जस्तो हजारौँ धामी झाँक्रीको पछि लागेर मान्छेलाई अन्धविश्वासमा मारेका छन्। त्यो केही दिनको त्यो इन्द्रजाल पढेको होला, इन्द्रजालमा उनीहरूलाई गुजारा अगाडि बनाइदियो होला, त्यो इन्द्रजालभित्र उनीहरू परेको होला, तर केही समयपछि उनीहरू पनि आउँछन् कि तपाईँहरू खोज्दै यो गलत रहेछ, हामीले त गलत बाटो रोजेका रहेछौँ, यो झाँक्री गलत रहेछ, पक्राउ पुर्जी जारी गर्नु भएको छ, यसलाई कारवाही गर्नुपर्छ, यस्ता ठगलाई कारवाही गर्नुपर्छ।
हजुर। त्यो भइसके पश्चात उहाँले त आफ्नो आश्रमै
यी ठगलाई, यी लुटेर खाने भाँडालाई यी अझै खुल्लाम खुल्ला छोड्यो भनेदेखि देशै सक्छन्। यस्ता लुटेरालाई कारवाही गर्नुपर्छ। यस्ता लुटेरालाई कारवाही गर्न सकिएन भनेदेखि देश लुट्छन्। सर्वसाधारण र गरिब र सोझा सिधा महिला दिदी बहिनीलाई त झन् धेरै नै।
हुन्छ।
म धर्म मान्छु, संस्कृति मान्छु होइन भन्नु त, तर धर्म संस्कृति मान्दैमा धामीलाई विश्वास गर्नुपर्छ भन्ने छ?
हजुर। धर्म संस्कृति बचाउने
धर्म संस्कृति मान्दैमा, हिन्दू धर्म मान्दैमा धामी सबै कुरा धामी नै हो, सर्वस्व धामी हो भन्ने त कुनै संस्कृतिमा लेखेको छैन, कुनै धर्ममा लेखेको छैन। जति चाहिँ भने जानुपर्ने त हामी डक्टर भएकोमै हो नि। एक नम्बरमा डकैती त झाँक्री भइहाल्यो, दुई नम्बरमा अपराधी डकैती जुन त्यो बिरामीका आफन्तहरू हुन्। उता डक्टरले निको पार्ने बिरामी धामीमा लगेर हुन्छ, धामी उफारेर हुन्छ। सरकार त अब ती अब यहाँ सुन न, एउटा थानामा जानु पर्यो भने पुलिसलाई 2-4 हजार दियो भने ती सरकार उहीपट्टि लाग्छ। अब एउटा कुनै ठुलो मान्छेलाई केही बोल्नु पर्यो भने त्यसलाई 2-4 हजार दियो भने सरकार त्यतैपट्टि लाग्छ। हाम्रो नेपालको सरकार कुन चाहिँ दरिबिलो कुन चाहिँ गतिलो छ र? ती पुलिसहरूले नै राम्रो निगरानी राखेर चाहिँ यिनीहरूको पैसा किन लिन्छस् त? साँच्चै धामी हो भनेदेखि साँच्चै तैँले यो झारफुक गरेर पठाइदिए, उपचार गरेर पठाइदिए भनेर ती पुलिसले भन्थ्यो भनेदेखि त्यसले त्यसो भन्न सक्थ्यो? ती सारा दिदी बहिनी, ती सारा गरिबहरूलाई रुवाएर गयो, रुवाएर तिनीहरूले दिनरात अर्काको घरमा भाँडा माझेका छन् कि, खोलामा गिटी कुटेका छन् कि, अर्काको घरमा लुगा धोएका छन् कि, अर्काको गुलामी गरेर आएका तिनीहरूको पैसा तिमीले खाने बानी नगर, तिमी मेहनत गरेर खान सिक। यस्तै पाराले हो भनेदेखि तिमी धेरै टिक्दैनौ, तिमी आकाशमा गए पनि छोड्दैनन्, पतालमा गए पनि छोड्नेवाला छैनन्। यस्ता ठग गरेर खान छोडिदेऊ।
को निम्ति विशेष गरी पछिल्लो समय चर्चामा रहेको प्रकाश भुजेल जो चाहिँ एकजना धर्मगुरुको नाममा र धर्मको नाममा ठगी गरेको आरोप लाग्यो, त्यसभन्दा पश्चात यति बेला उनी फरार छन्। यसै विषयमा कुराकानी गर्नको निम्ति एकदमै चर्चित व्यक्तित्व प्रखर वक्ता राधिका विश्वकर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार भाइ, धन्यवाद।
कसरी लिनु भएको छ दिदी यो पछिल्लो समय जुन एकदमै चर्चाको विषय बन्यो, राष्ट्रिय चासो बन्यो, यो जुन प्रकाश भुजेलको विषयलाई लिएर कसरी लिनु भएको छ तपाईँले यो केसलाई?
यो केसलाई कसरी लिने भन्दा पनि नि यो कमाइ खाने भाँडो त यसै पनि यो एउटा बनाएका छन् होइन, एउटा यो सत्य हो कि होइन, यो मान्छे अन्धविश्वास क्या।
हजुर। हजुर।
यो म चाहिँ के भन्छु भने नि, यो झाँक्री मात्र होइन कि यो झाँक्री भठम जाने मान्छे पनि अन्धविश्वास हो क्या। त्यो कुनै हालतमा हुनै नसक्ने, त्यो सम्भवै हुन नसक्ने कुरा हो।
ठग्ने झाँक्री।
त्यो ठग्ने, त्यो झाँक्रीले त उसले त एउटा ठगेर खाने भाँडो, उसलाई काम गरेर खान अल्छीले होइन, उसले आफ्नो काम गरेर खाँदाखेरि उसको पसिना जान्छ।
हजुर।
ठगेर खाँदा एउटा बहाना बनाएर उसले चोरेर खानुको दुःखले ठगेर खाएको हो क्या। तर त्यो ठगमाथि विश्वास गर्ने मान्छे चाहिँ गलत हो क्या।
हजुर।
त्यो ठग त त्यसै पनि ठग, उसले त बहाना गरेको हो नि होइन भन्नु त, उसले त बहाना गरेर खाने मेलो गरेको छ। तर त्यसमाथि विश्वास गरेर जाने हामी जनता चाहिँ अन्धविश्वास हो क्या, अन्धभक्त।
यति बेला पछिल्लो समय यति बेला जो झाँक्री हुनुहुन्थ्यो भाइरल प्रकाश भुजेल चाहिँ यति बेला फरार भइसक्नु भएको छ। उहाँलाई प्रहरीले एकदमै खोजिराखेपछि उनी अब प्रहरीबाट बाँच्नको निम्ति यति बेला फरार हुनुभएको छ। तर उहाँको आश्रममा जाने भक्तहरूले चाहिँ यति बेला उहाँको गल्ती देखाउँदा देखाउँदै पनि, उहाँले ठगी गर्नुभएको प्रमाणहरू देखाउँदा देखाउँदै पनि मिडियाहरूप्रति खनिराख्नु भएको छ।
त्यो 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 त्यो
उहाँका भक्तहरू चाहिँ यिनीहरूले गर्दा चाहिँ हाम्रो बिरामी मर्ने भयो भनेर मिडियाहरूमाथि आक्रोशित भइराख्नु भएको छ। यो कतिको सुहाउँदो छ, जायज छ?
त्यो त्यो हुन नसक्ने कुरा हो, त्यो सम्भवै छैन होइन।
हजुर।
त्यो झाँक्रीले मात्रै निको पार्छ भने डक्टर हस्पिटल किन खोल्नु?
लाखौँ पैसा करोडौँ पैसा खर्च गरेर त्यो हस्पिटल खोल्न आवश्यक छ त? छैन नि।
हजुर।
त्यो अन्धभक्त हो कि त्यो अन्धभक्तलाई चाहिँ त्यसले भरममा फैलाएको, त्यो भरममा फसेर चाहिँ उहाँहरू एउटा पत्रकारमाथि चाहिँ उनीहरूले एउटा त्यो हस्ताक्षर गरेको हो क्या। यो ठगी खाने भाँडो उसले यति साँचो गर्थ्यो, उसले निको पारेको कुन चाहिँ बिरामी छ त? तपाईँहरूले देख्नु भएको छ?
हामीले त भेटेनौँ, हामीले भेटेनौँ।
देख्नु भएको छ? हो। अनि भेट्नु भएन भनेदेखि त्यो किन पछि लागेको त? त्यो मान्छेहरू चाहिँ उनीहरूको बिरामी कुन चाहिँ बिरामी निको पारेको छ, कुन चाहिँ बिरामीले डक्टरको औषधि खाएको छैन?
हजुर।
यो प्रश्न किन तपाईँहरूले सोध्नु भएन? उसको बिरामीले ठिक छ, ऊ एउटा त्यो उयो हो भनेदेखि धामी झाँक्री हो भनेदेखि उसको बिरामीले डक्टरको औषधि खाएको छैन
उहाँको आफ्नै भाइले अस्ति भर्खरै पत्थरीको अपरेसन गर्नुभएको छ।
हो। अनि त धामी झाँक्री मान्छेले त्यो भाइले पथरीको अपरेसन गर्नुपर्ने जरुरत थियो? त्यो झाँक्रीले निको पार्नुपर्ने होइन र?
हजुर।
म के भन्छु भने हर कुरा झाँक्रीले निको पार्नुपर्छ भनेदेखि सबै बिरामी निको पार्नुपर्ने, किन डक्टरमा हामी धाउनु पर्ने आवश्यक छ?
उहाँले त कान नसुन्नेलाई कान सुन्ने बनाए भन्नुहुन्छ, लाटोले बोल्ने बनाए भन्नुहुन्छ।
यो त भरममा हो भाइ। यो त मैले हिजो अस्ति मात्रै पूर्वमा पनि मैले यो शब्द बोल्दाखेरि अहिले त झाँक्री गायब भएको छ।
हजुर।
हेर्नुहोस्, म त के भन्छु भने यो झाँक्रीको पछि लागेर दौडधुप गर्ने र डक्टरको विश्वास नगर्ने भनेको अन्धभक्तहरू यिनीहरू, यी पागलहरू हुन् क्या। म पागल भन्छु यस्तालाई।
हजुर।
उनीहरूले दिनरात डक्टरको औषधि खुवाउने अनि पैसा चाहिँ उनीहरूलाई त्यो झाँक्रीमाथि 150, 200, 300 त्यो झाँक्रीमाथि खनिने अनि झाँक्रीले रेट राख्ने, त्यो ठगी खाने भाँडोलाई चाहिँ उँभो लाउने हो। यस्तो कारणले हो क्या हामी उँभो लाग्न नसकेका।
प्रकाश भुजेल त अझ महँगो झाँक्री रहेछ, उहाँलाई त 2000देखि 3000सम्म प्रति व्यक्ति उठाएको आरोप छ उहाँलाई।
हामी अब दिनेले दिइसकेपछि लिन्छ, दिनेको गल्ती हो। एक नम्बरमा म सबै के भन्छु भने दिनेको गल्ती हो, चिन्न सक्नुपर्छ को उसको बिरामी कुन चाहिँ बिरामी लु ठिक लु म भएकोमा ल्याओस् न त, म भएकोमा ल्याओस्।
यो
कुन बिरामीलाई औषधि उपचार गर्दाखेरि धामी झाँक्री लाउँदा ठिक भएको छ, डक्टरको औषधि खानु परेको छैन, लु म भएकोमा ल्याओस् त, ल्याउन पर्यो क्या। कुन चाहिँ बिरामी, एउटा बिरामीको रेट 2000 रुपियाँ राखेर कुन चाहिँ बिरामी ठिक भएको छ त्यो प्रमाण छ तपाईँहरूसँग? छ तपाईँहरूसँग प्रमाण?
हामीसँग छैन,
कुन चाहिँ बिरामी निको भएको छ भनेर आएको छ त? त्यो यो प्रकाश भुजेल झाँक्रीकोबाट कुन चाहिँ बिरामी निको भनेर भएर आएको छ?
हामी कहाँ त त्यस्तो खालको कुनै पनि व्यक्तिहरू निको भयो भन्न आउन सकेनन्।
ठग्ने, त्यो ठग्ने, सुन्नु, ठगेर खाने भाँडो हो। यी ठगेर खानेलाई लुटेरलाई लात हान्ने हो हामीले।
हजुर।
कसैको अन्धविश्वासको पछि लागेर हामीले यो कुरा गर्ने नै होइन।
तपाईँले भन्न खोज्नुभएको प्रकाश भुजेललाई लात हान्नुपर्छ।
यस्ता प्रकाश यस्ता खालका ठगीलाई लात हान्ने हो। ठिक छ, बिरामी ठिक पारेको छ, डक्टरको औषधि खानु परेको छैन भने त्यो बिरामी हाम्रो अगाडि ल्याओस्, ल्याओस् हाम्रो अगाडि।
हजुर।
अनि साँच्चै भक्त र साँच्चै झाँक्री त्यसलाई भनिन्छ।
यति बेला त जनताको आस्थामाथि नै प्रहार गर्यो भनेर त प्रहरीमाथि नै खनिएको छ जनताहरू।
डक्टरको औषधि खानुपर्ने, यहाँ सुन्नु, डक्टरको औषधि, डक्टर त्यो अन्धविश्वास मैले भने नि अन्धविश्वास हो।
हजुर।
इन्द्रजाल पढेर उनीहरूलाई खनाइदिएको छ कि कसो, अन्धविश्वास हो त्यो। त्यो कुनै पनि हालतमा कुनै पनि धामीले चटक्कै निको पार्न कुनै पनि बिरामीलाई सक्दैन।
हजुर।
डक्टरकै औषधि खानुपर्छ, डक्टरकै औषधि खानुपर्छ, हस्पिटलै जानुपर्छ।
प्रकाश भुजेल फ्रड हुन्। हजुर।
त्यो धामी जैसीमाथि विश्वास गर्नु भनेको महाअपराध हो त्यो म भन्छु।
प्रकाश भुजेल फ्रड हो त्यसो भए।
किनकि त्यो प्रकाश भुजेल जस्तो हजारौँ धामी झाँक्रीको पछि लागेर मान्छेलाई अन्धविश्वासमा मारेका छन्, मारेका छन्। किनकि त्यो झाँक्रीले विश्वास दिलाइदिन्छ अनि गार्जेन मक्खै भएर लास्टमा बिरामी नै मारिदिन्छ। यो भएको छ क्या। यो वास्तविकता मान्छेले किन बुझ्न नचाहेको भन्छु क्या म।
हजुर।
यस्ता खालका ठगेर खाने यी झाँक्रीलाई सडकमा निकालेर लात हान्नुपर्छ, नहानी हुँदैन। यस्ता खालका झाँक्री अहिले त च्याउ जस्तो उम्रेका छन्। यो अहिले निक्लेका झाँक्री र यो लघुभित्ता संस्था च्याउ जस्तो उम्रेका छन्। तर यी च्याउ जस्तो उम्रिनलाई नियन्त्रणमा हामीले नै ल्याउनुपर्छ, हामीले ल्याउनुपर्छ। यस्ता खालका झाँक्री भए यिनीहरूलाई लात हानेर डाँडो नकाटिकन कुनै पनि विश्वास, कसैले पनि विश्वास
तर कसैले पनि लात हान्ने त अभियानै सुरु गरेन, तपाईँ सुरु गर्नुहुन्छ लात हान्ने अभियान?
गर्नु पर्यो नि त, गर्नु पर्यो क्या। होइन ठिक छ, उसले निको पारेको डक्टरको औषधि खानु नपरेको कुन चाहिँ बिरामी छ त? हामी सामु ल्याओस् न त। निको पार्नु पर्यो, किडनीको बिरामी निको पार्नु पर्यो। ठगेर खाने भइसकेपछि एउटा धामी झाँक्री भएपछि ती हजारौँ बिरामी निको पार्नु परेन? डक्टरकोमा हामी किन जाने होइन भन्नु त?
हजुर। हो।
धामीकोमा पनि लगेर उता पैसा खनाउने, डक्टरकोमा पनि लगेर पैसा खनाउने, यी मान्छे कस्ता हुन् भनेको क्या म चाहिँ। यी के बेकुफ हुन् क्या।
अनि जनताले पनि संस्कृतिको नाममा अन्धविश्वासलाई त्याग्न नचाहेको हो कि जस्तो देखिँदैन यसमा?
त्यो जनताले अन्धविश्वासमा ठिक छ त, धामी झाँक्री त्यो बच्चादेखि ऊ साँच्चै धामी झाँक्री हो भने उसलाई लाग्नु त्यसो त्यो लागो भागो के त्यो हुन्छ नि, त्यो छिनछिनमा त्यो लड्ने हो, त्यसमा विश्वास गर्नु स्वाभाविक कुरा, साधारण।
हजुर।
तर बिरामी नै निको पारिदिन्छु, हिँड्ने बनाउँछु, कान नसुन्नेलाई सुन्ने बनाउँछु, आँखा नदेख्नेलाई देख्ने बनाउँछु। यो त भरम हो। यो कुनै हालतमा पनि म ग्यारेन्टी ठोक्छु, कुनै हालतमा पनि हामीले यो गर्नै सक्दैन, यो गर्नै नसक्ने कुरा हो।
हजुर।
यो त के भने एउटा पैसा तोक्ने, रेट तोक्ने अनि आफ्नो गुजारा चलाउने क्या, काम गरेर खानुको लागि गुजारा चलाउने हो क्या यो।
हजुर। प्रकाश भुजेलको सामाजिक सञ्जालमा हेर्दाखेरि शङ्ख फुकेर कान नसुन्नेलाई चट्टे बनाए भन्छ, तर जनता चाहिँ कानमा शङ्ख फुकेपछि झन् कान नसुन्न छोडे भन्छ, तर पनि जनता ओहिरेको ओहिरै छ कि त्यही ठाउँमा।
म त त्यो होइन, कुनै हालतमा नि होइन। त्यो केही दिनको त्यो इन्द्रजाल परेको होला, इन्द्रजालमा उनीहरूलाई गुजारा अगाडि बनाइदियो होला, त्यो इन्द्रजालभित्र उनीहरू परेको होला, तर केही समयपछि उनीहरू पनि आउँछन् कि तपाईँहरू खोज्दै यो गलत रहेछ, हामीले त गलत बाटो रहेछौँ, यो झाँक्री गलत रहेछ, केही समय हो तपाईँहरू सामुन्ने आउँछ, त्यो आउँछ, किन आउँदैन, आउँछ।
हजुर, चटकै हो त्यसो भए। हजुर, इन्द्रजाल पढेको चटकै हो प्रकाश भुजेल।
साँच्चै त्यो पढेको होइन भने मैले भने त कुन चाहिँ बिरामी छ उसले ठिक निको पारेको बिरामी म भएकोमा ल्याउनु नि, डक्टरको औषधि नखाएको तर अनि यता लुट्ने अनि डक्टर भाटामा पनि पठाइदिने, अनि खोइ कुन चाहिँले ठिक पार भन्नु, लास्ट डक्टरले ठिक पारेको होइन त, त्यो धामीले ठिक पारेको हुन्छ?
हजुर। हजुर। हजुर।
यो हुनै नसक्ने कुरा हो। यो भर म त झन् एक नम्बरमा धामी र झाँक्रीमाथि त म विश्वासै गर्दिनँ।
अब के त पक्राउ पुर्जी जारी भइसके पश्चात
पक्राउ पुर्जी जारी गर्नुभएको छ, यसलाई कारवाही गर्नुपर्छ, यस्ता ठगलाई कारवाही गर्नुपर्छ।
उहाँले त आफ्नो आश्रमै
यी ठगलाई, यी लुटेर खाने भाँडालाई यी अझै खुल्लाम खुल्ला छोड्यो भनेदेखि देशै सक्छन्, देश सक्छन्। दिनभरि गिटी कुटेर खाने खाएर आउनेलाई पेट दुखेको हुन्छ, खाना खाएका हुँदैनन्, ग्यास्ट्रिक हुन्छ, लास्टमा धामी भएकोमा जान्छन्, पानी खा भनेर यसो फुके जस्तो गरेर लगाइदिन्छ, पानी खान्छ, ग्यास्ट्रिक अलिक हल्का, पेट भरिएपछि अलिकति हल्का जस्तो हुन्छ, अनि धामीले ठिक पार।
यति बेला
नालायकहरू क्या, नालायकहरू, त्यस्ता नालायकहरू हुन् तिनीहरू भनेको।
हजुर, यति बेला उहाँले त आफ्नो दोकानै बन्द गरेर आश्रमै बन्द गरेर भाग्नु भएको छ अरे भन्ने सुनिन्छ। के प्रहरीले पक्राउ गर्न सक्ला उहाँलाई?
त्यो गर्नु पर्यो नि त, गर्नु पर्यो क्या।
कतिको विश्वस्त हुनुहुन्छ पक्राउ पर्छ भन्नेमा?
उसको सिद्धान्त के हो, कतिजना बिरामीलाई ठिक पारेको छ, निको पारेको छ, त्यो सबै अगाडि खडा गर्नु पर्यो क्या, खडा गर्नु पर्यो।
यदि निको भएको छ भने चाहिँ उहाँलाई छोड्नुपर्छ?
यदि ऊ साँच ऊ होइन डक्टरको औषधि नखाएको बिरामी, म भन्छु यहाँ सुन्नुहोस्, मलाई किडनीको प्रब्लम छ, म दबाई खाइरहेको छु, मलाई ठिक पारेर देखाओस् त, म खाँदिनँ डक्टरको औषधि, तर मलाई ठिक पारेर देखाउनु पर्यो। धामी भनेको त्यो हुनु पर्यो नि, होइन भन्नु त। त्यो डक्टरको दबाई खाना लाउने अनि यता पैसा लुट्ने,
हजुर,
लुटेर भएन त। यस्ता लुटेरलाई कारवाही गर्नुपर्छ, नियन्त्रणमा ल्याउनै पर्छ। यस्ता लुटेरालाई कारवाही गर्नुपर्छ। यस्ता लुटेरालाई कारवाही गर्न सकिएन भनेदेखि देश लुट्छन्, सर्वसाधारण र गरिब र सोझा सिधा महिला दिदी बहिनीलाई त झन् धेरै नै लुट्छन्।
हजुर पनि धर्म र संस्कृति बचाउने अभियानमा हुनुहुन्छ।
म धर्म मान्छु, संस्कृति मान्छु होइन भन्नु त, तर धर्म संस्कृति मान्दैमा धामीलाई विश्वास गर्नुपर्छ भन्ने छ, विश्वास गर्नुपर्छ भन्ने छ।
हजुर, धर्म संस्कृति बचाउने उहाँ त भगवान्को 108औं अवतार अरे नि त।
पुरै बिरामी निको हुने भने कुन चाहिँ धामीले निको पार्छ? जोसुकै होस्, त्यो बचपन बालखदेखि त्यो धामी भएर निस्कियोस्, पुरै बिरामी निको पार्छ, ठिक पार्छ? त्यो भरममा हो, त्यो कुनै पनि हालतमा हुन सक्दैन, त्यो भरममा हो।
तपाईँ हामीले बचाउन खोजेको धर्म संस्कृतिको उहाँ त 108औं भगवान् हुँ म भन्नु भएको छ, भगवान्को 108औं अवतार हुँ भन्नुभएको छ। तर पनि धर्म संस्कृति बचाउँछु भन्नेहरूले यो त हुन नसक्ने भनेर बोल्दै बोल्दैनन्, सबै धाएको धाइ गर्छन् त्यहाँ।
म त बोल्छु धर्म संस्कृति भनेको धामी नै राख्नुपर्छ, झाँक्री नै राख्नुपर्छ, घरमा ढाङ्ग्रो ठोक्नुपर्छ, त्यो होइन। हामी नेपाली हो, नेपालीको कल्चर मान्नुपर्छ भन्ने हाम्रो उदाहरण मात्रै हो। नेपाली हो, नेपालीको कल्चर मान्नुपर्छ, तर हरेक कुरामा बिरामी भएर उत्ताल फातल हुँदा पनि धामी लाउनुपर्छ भन्ने त संस्कृतिमा छैन नि, धर्ममा छैन नि, छ
त्यस्तो त छैन।
हो। अनि त्यसो भए के त धर्म संस्कृति मान्दैमा, हिन्दू धर्म मान्दैमा धामी सबै कुरा धामी नै हो, सर्वस्व धामी हो भन्ने त कुनै संस्कृतिमा लेखेको छैन, कुनै धर्ममा लेखेको छैन। जति चाहिँ भने जानुपर्ने त हामी डक्टर भएकोमै हो नि।
हजुर,
यो पैसा खनाएर धामीले निको पार भनेर लाखौँ पैसा खर्च गर्ने, हजारौँ पैसा खर्च गर्ने चाहिँ अन्धभक्त, तिनीहरू अविश्वासीला हुन्। यता पैसा पनि लुटिरहेछ, उता डक्टरको पनि पठाइदिइरहेको छ। कुन चाहिँ छ अहिलेसम्म चट्टै निको पारेको मान्छे को छ खोइ?
जनताले के पाठ सिक्छन् त अब यो घटनाबाट? यदि उहाँलाई पक्राउ पऱ्यो भने अब के मानिसहरू चाहिँ अब अथवा जनताहरू चाहिँ यस्तो धामी झाँक्री लाउन छोड्ला नि त अब यदि ऊ पक्राउ पऱ्यो भने?
धामी झाँक्री लाउन छोड्दैनन्, धामी झाँक्री लाउँछन्, तर यति धेरै विश्वास गरेर चाहिँ कसैले पनि नलाउनु भन्छु क्या म। यति धेरै विश्वास, पैसा दिएर, उसले तोकेको रेट दिएर, एउटा झाँक्रीले, एउटा धामी, स्वच्छ धामीले र एउटा त्यो जनताको सेवा गर्न बसेको धामीले, ऊ साँच्चै भुइँ फुटुवा धामी हो भने उसले रेटमा तोक्छ?
तपाईँले स्पष्ट कुरा गर्नुभयो भने के तपाईँले भन्नु खोज्नुभएको धामी झाँक्री लाउनु पर्छ, अझै पनि लाउँछन् भन्ने खालको तपाईँको आशय हो?
धामी झाँक्री लाउँछन्, तर यति धेरै विश्वास गरेर लाउनु गलत हो।
बुझ्नुभयो?
लाउन चाहिँ लाउनुपर्छ
गलत हो। हुन्छ नि त्यो सिया सिकारी लागेको त्यो के के भन्छन् नि, त्यो उहिलेका बुढापाकाले, यहाँ सुन भाइ, उहिलेका बुढापाकाले सिया सिकारी लागेको भन्छ नि, हो त्यसमा साधारण एकचोटि फुक्न लाउनु भनेको स्वाभाविक कुरा हो, तर पैसे खनाएर रेटै तोक्नु भनेको त के धामी झाँक्री नै लाउनुपर्छ भने त्यो गलत हो।
होइन? तपाईँले भन्न खोज्नु भएको लाउन चाहिँ लाउनुपर्छ भन्ने हो।
त्यो झाँक्रीको पनि गलत हो। म त के भन्छु भने नि, ती जब त्यो झाँक्रीको पछि लागेर झाँक्रीलाई विश्वास गर्ने र डक्टरकोमा नलगेर आफ्नो बिरामी मार्ने तिनीहरू पनि अपराधी हुन्। एक नम्बरमा डकैती त झाँक्री भइहाल्यो, दुई नम्बरमा अपराधी डकैती जुन त्यो बिरामीका आफन्तहरू हुन्। उता डक्टरले निको पार्ने बिरामी धामीमा लगेर हुन्छ, धामी उफारेर हुन्छ, त्यो ऐजत कुरा हो, नचाहिने कुरा हो, त्यो हुनै नसक्ने कुरा हो त्यो।
यति बेला सरकार पनि आस्थाको क्षेत्र भनेर मौन रहेको जस्तो देखियो। सरकारले नियमन गर्नुपर्ने ठाउँहरूमा पनि चुकेको जस्तो देखियो, किनभने मान्छेको आस्था हो भनेर पनि चुप लाग्यो।
सरकार त ए भाइ, सरकार त त्यसै चुकिहाल्छ नि। सरकार त अब ती अब यहाँ सुन न, एउटा ठानामा जानु पर्यो भने पुलिसलाई 2-4 हजार दियो भने ती सरकार उहीपट्टि लाग्छ। अब एउटा कुनै ठुलो मान्छेलाई केही बोल्नु पर्यो भने त्यसलाई 2-4 हजार दियो भने सरकार त्यतैपट्टि लाग्छ। हाम्रो नेपालको सरकार कुन चाहिँ दरिबिलो, कुन चाहिँ गतिलो छ र? मान्छे नै जनता नै बेकुफ छ नि त सरकार के गतिलो हुन्छ?
अब कस्तो खालको अभियान चाहिन्छ त जनतालाई अलिकति सचेत गराउनको निम्ति अथवा सुसज्जित गराउनको निम्ति कस्तो खालको अभियानको आवश्यकता छ नेपालमा? तपाईँ आफै पनि एकजना अभियन्ता हुनुहुन्छ, कस्तो खालको अभियानको आवश्यकता छ? कार्यक्रमको अन्त अन्तमा मैले सोध्न चाहेँ हजुरलाई।
कस्तो खालको अभियान हुनुपर्छ भनेदेखि हाम्रो जस्तो अभियान हुनुपर्छ। कसैको मर्का नबुझ्ने, गरिब दुखीको मार्का नबुझ्ने, कसैको केही नबुझ्ने, त्यो के को लागि सरकार भयो? अनि के को लागि धामी झाँक्री ज्योतिषी, के को लागि धर्म भयो?
के भन्नु? कार्यक्रमको अन्तमा सोध्ने जाँदा जाँदै यति बेला प्रकाश भुजेलले भनेको एउटा कुरा, उनले के भनेका रहेछन् केही समय अगाडि भने 50जना भत्वा पुलिसहरूलाई मैले पालेको छु, चाहे भने ती 50जनाको जागिर खाइदिन्छु भनेका छन्। त्यो कन्फिडेन्ट उसमा कहाँबाट आयो? के उसले साँच्चीकै पुलिस पाले कि पालेनन्?
त्यो पुलिसलाई अब पैसा दिएको होला र उसले आँट पायो भन्यो नि, पुलिस पनि त्यही खालका भयो, आँट पायो भन्यो। उसले अब त्यहाँ आउने धामी झाँक्रीमा अब त्यहाँ यसोमा कतिमा उसले 2-4 हजार पैसा दिएका थियो होलान् ती 50जना पुलिसहरूलाई। त्यही 50जना पुलिसहरू ती अब तिनीहरू पनि परे शोषक गरेर खानेमा, तिनीहरू पनि षड्यन्त्रमा परे, तिनीहरू पनि झाँक्रीको पार्टी।
हजुर,
अब झाँक्रीले दियो, मान्छे आए, झाँक्रीले दियो, ल्याइदेऊ न भन्यो होला नि, भोलि मलाई अप्ठ्यारो पार्छन् कि भन्ने पनि भयो होला, त्यही भएर त्यो 50जना पुलिसलाई दियो। तर ती 50जना पुलिसलाई पनि म के भन्छु भनेदेखि कुनै पनि मान्छेलाई त्यो 50जना पुलिसलाई दिनको लागि पनि त तिनै बिरामी मार्फत लिएको हो नि त, त्यसले गोजीको पैसा त दिएको होइन नि, गोजीको पैसा दिएको हो त।
यति बेला त
तर साँचो र सत्य विषयवस्तुमा चाहिँ हाम्रो नेपाल सरकारै छैन, कानुनै छैन। त्यही भएर त गरिब जनता सडकमा निक्लेर, रोडमा निक्लेर रुनु परेको, घर छोड्नु परेको, बाध्य परेको, दिनभरि गिटी कुटेर आएर चाहिँ अब त्यो धामी र झाँक्रीलाई दिएपछि धामी झाँक्रीले पुलिसलाई दिने सुद्धा माग्छ, माग्छ माग्दैन भन्नु त?
माग्छ।
त्यही पीडितसँग लिएको पैसा त 50जना पुलिसलाई दिएको होइन र त उसले सजिलै भने त 50जना पुलिस भत्तोलाई मैले पालेको छु भनेर। ती पुलिसहरूले नै राम्रो निगरानी राखेर चाहिँ यिनीहरूको पैसा किन लिन्छस् त, सच्चै धामी हो भनेदेखि साँच्चै तैँले यो झारफुक गरेर पठाइदिए, उपचार गरेर पठाइदिए भनेर ती पुलिसलाई भन्थ्यो भनेदेखि त्यसले त्यसो भन्न सक्थ्यो? सक्दै सक्दैन थियो। 50जना पुलिसले पनि त्यही पीडितको त्यही गरिबको खाएका छन्, त्यही भएर उसले सहजै भतुवा भनिदियो त के भयो त?
कार्यक्रमको अन्तमा सोधेँ, यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ र सम्बन्धित जो प्रकाश भुजेलको कुराकानी हामीले गर्दैछौँ, उहाँले पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ कार्यक्रममा?
उहाँलाई के सन्देश दिन्छु भनेदेखि यसरी ठगेर खान बन्द गर भाइ, तिमी झाँक्री पनि होइनौ, केही होइनौ, तिमी ठग हौ। तिमीले बरु के भन भने तिमीले गरेका गल्तीहरू एक्सक्युज गर, तिमीले माफी माग, तिमी ठगी हौ, ठगेर खाने धन्दा गर्न बन्द गर, मेहनत गरेर खान सिक। ती सारा दिदीबहिनी, ती सारा गरिबहरूलाई रुवाएर तिनीहरूले दिनरात अर्काको घरमा भाँडा माझेका छन् कि, खोलामा गिटी कुटेका छन् कि, अर्काको घरमा लुगा धोएका छन् कि, अर्काको गुलामी गरेर आएका तिनीहरूको पैसा तिमीले खाने बानी नगर, तिमी मेहनत गरेर खान सिक। यस्तै पाराले हो भनेदेखि तिमी धेरै टिक्दैनौ, तिमी आकाशमा गए पनि छोड्दैनन्, पतालमा गए पनि छोड्नेवाला छैनन्। यस्ता ठग गरेर खान छोडिदेऊ। यी जबसम्म यिनलाई अहिले लागेको कानुन छ, केस छ, यति तिमीले माफी मागेर तिमी सजीकरणमा आयो भने तिमी जेल जान्छौ, तिमी जानै पर्छ। तिमी जस्तो ठगी बसेर काम छैन।
हस्, समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।